अझ यता टाढा थियो।
हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। हामीले आज फेरि तपाईहरुमाझ अर्को नयाँ मौरीको भिडियो लिएर आएका छौँ। केही समय अगाडि हामीले घार फुटेका मौरीहरू देखाएका थियौँ, जसलाई हामीले पानीले हानेर यही ढुङ्गामा चाहिँ राखेका थियौँ। ढुङ्गाको यता साइडमा बसेका थिए र हामीले ती मौरीलाई निकालेर लगेर अर्को घारमा, हाम्रो जुन खाली घारमा राखेका थियौँ भने आज हामीले चाहिँ मौरीलाई यहाँबाट निकालेर लगेर घारमा होइन कि यही मौरी बसेकै ठाउँमा घार लिएर राखेर चाहिँ त्यो घारमा यी मौरीहरू राख्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला र यदि भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि यस्तै अन्य थुप्रै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। यसरी यो काठमा बसेका मौरीहरूलाई हामीले ढुङ्गा राखिसके पछाडि यो ढुङ्गाको मुनिपट्टि यसरी जम्मा भएका छन्। हामीले अब यसमाथि लिएर घार राख्नेछौँ। यसरी हामीले यही मौरी बसेको ठाउँको माथि साइडमा जहाँ हामीले ढुङ्गा राखेका थियौँ उक्त ढुङ्गामा मौरीको घार लिएर पनि राखिसकेका छौँ।
उता कति छन् हेर त, यहाँ छन् डम्मै कि छैनन्?
छन्।
छन्।
यसरी मौरीहरू एक ठाउँमा अहिले पोला लगाइसके पछाडि हामीले प्लास्टिकमा झिकेर यही मौरीको घारमा राख्दैछौँ। देख्न सक्नुहुन्छ हामी यसरी प्लास्टिकमा यी घार फुटेका मौरीहरूलाई झिक्दैछौँ।
अझ यता टाढा थियो।
यसरी हामीले राखिसकेपछि फेरि बाहिर भएका बाँकी रहेका मौरीहरूलाई त्यही अघि हामीले मौरीको घारमा खनाएको प्लास्टिकबाट मौरी सफा गरेर सबै मौरीहरू झारेर फेरि रहे परेका मौरीहरूलाई फेरि उठाएर त्यही घारमा राख्दैछौँ।
अलि यता अलि यतितिर।
किनकि मौरी एकदम धेरै फेरि एकै ठाउँमा डोलिएर बसेका थिए। हामीलाई शङ्का लाग्यो कि रानी अघि हामीले निकाल्ने बेला गएन कि भन्ने लागेको हुनाले हामीले फेरि त्यहाँ भएका बाँकी मौरीलाई झिकेर फेरि त्यही घारमा राख्दैछौँ।
त्यसकै आउँदै गएछ। त्यो चाहिँ भयो। अर्को मौरी हाल्ने होला बल्ल हिँडे होइन, बल्ल गहन्ती।
यहीँ रहेछ ल रानी बाहिरै।
अँ,
त्यो रानी नि जान्छ त्यहाँ यहाँ त्यो गयो खुस्सै गएन, माथि पो गयो।
मैले त उता। ए अँ, उहाँ
त्यहाँभित्र जाने बाटो खोजेको त्यही गयो।
गयो क्या?
त्यतातिर आएको थियो,
गएछ गएछ, छैन होइन, गयो छैन, त्यहीँ रहेछ।
त्यहीँ रहेछ क्या अब। अझै रानी नि खिच्छ, रानी नि बाहिर रहेछ, गयो अब भन्ने।
गयो भर्खर।
त्यो त रानी यता पो नउडी थियो
कता गयो? उता गयो।
त्यो भित्रतिर पस्यो त्यो यहाँ माथि मौरीले छोडिदिनु रहेछ ठाउँ नि। रातो रातो छ विकासी मौरी
कता गयो? ए त्यहाँ रहेछ छिरोभित्र।
कता भयो?
के अरे निक्लिने क्या छ त्यो बाटै छोड्देखेन होला।
ऊ माथि हो, त्यो दुईवटा रानी आएर रहेछ नि त।
अँ त नि
यता बरु कहाँ खोज्यो, बाहिर हिँड्नु खोज्छ नि। भित्र गएर आउने चाहिँ क्या जस्तो लाग्यो।
घर सबैलाई उस गर्न आँखा क्याको सङ्केत दिन। अहिले गएछ क्या छैन।
लामो समयसम्म रानी बाहिर देखिएको थियो र पछि उक्त रानी पनि घारभित्र गइसकेपछि हाम्रो साइटमा बाहिर भएका सबै मौरीहरू अहिले शान्त भएका छन्। सबै मौरीहरू यसरी उक्त घारभित्रै गएर बसिसकेका छन्। हामीले यसरी घार फुटेका मौरीहरूलाई नजिकै छ भने त्यही ठाउँमा घार लिएर पनि सजिलै राख्न सकिन्छ। हामीले अब केही समय यसलाई यहीँ राख्नेछौँ र त्यसपछि साँझ परेपछि हामीले यो घारलाई लगेर चाहिँ हामीले जहाँ राख्नुपर्ने हो उक्त ठाउँमा लगेर राख्नेछौँ र यसरी मौरीहरूभित्र सबै बसिसकेका छन्, देख्न सक्नुहुन्छ।